Subscribe and press the bell icon to never miss any update.
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Thank you. यो केक हटाइदिउँ एकछिन अनि फोटो फेरि खिचौँ न।
रिचाजी र दिपेक्षाजीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ।
Thank you, धन्यवाद, धन्यवाद सबैलाई,
धन्यवाद सबैजना मिडियालाई धेरै धेरै धन्यवाद।
र तपाईँ यो खुसी मिडियाकर्मी साथीहरूसँग कसरी साट्न चाहनुहुन्छ?
अब मेरो लामो करियरको एकदमै ठुलो मेरुदण्ड भन्छु म, सबै नेपाली फिल्मी मिडिया र अरू सबै मिडियाकर्मीहरूले मलाई एकदमै धेरै साथ र सहयोग दिनुभएको भएर एउटा करियरको उचाइसम्म पुग्न सफल भएको नायिका मध्ये एक भनेर सबैजनाले भन्नुहुन्छ। र यो एउटा अर्को नयाँ प्रहरमा यहाँहरूलाई नसम्झिने त कुरै थिएन, त्यही भएर यहाँहरूकै लागि भनेर आज यो मिडिया सेलिब्रिटी पार्टी हामीले एउटा अर्गनाइज गरेका छौँ दिपेक्ष र मैले मिलेर।
स्पेसली फर तपाईँहरूलाई नै।
सो आइदिनु भयो, धन्यवाद। तिमीलाई के भन्नु छ भन।
प्लिज तपाईँहरू इन्जोय the party है। म सबैलाई बाहिर आएर we'll have a drink together, enjoy ourselves.
यता उता हेर्नु।
Thank you so much तपाईँहरू आएकोमा है, खुसी लाग्यो सबैजनासँग। यसपालि चाहिँ सब प्राइभेट पब्लिकै भयो है। अब चाहिँ म
कतिको एक्साइटिङ भइरहेछ रिचाजी?
Exciting, it's good.
रिचाजी रे, रिचाजी।
ए
होइन, उहाँले जे पनि हुन्छ, एउटै हो जस्तै
अब त उसलाई सोधेर मलाई सोधे उही होइन एउटा कुरा, त्यो त बिर्सिनु भयो जस्तो छ तपाईँले। एनिवेज भन,
एक्साइटिङ भन्दा नि अनेस्टली भन्नुपर्दा अहिलेसम्म तपाईँको धेरै अहिलेसम्म ढोग भेट यताउति कार्यक्रम, उसको रिसेप्सन, अहिले मेरो रिसेप्सनमै हामी अलिक बिजी छौँ, त्यही भएर त्यो एकदम फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाएको छैन। त्योभन्दा माथि अझै मेरो आमा पनि अलिक बिरामी भएको कारणले हस्पिटल घर नै भइरहेछ यो बिहाको माहौलमा पनि। त्यो कारणले गर्दाखेरि नि एकदम एक्साइटमेन्ट भन्दा पनि खुसी यहाँहरूसँग बाँड्न पाउँदा त अति नै एक्साइटेड छौँ। अब ठ्याक्कै एकअर्कासँग टाइम पनि स्पेन्ड गर्न पाएको छैनौँ धेरै
विवाह पछाडि
बिहा पछाडि बिहा भएको 3 दिन मात्रै भएको छ,
विवाहपछि पनि होइन। म धेरै माइतीतिरै धाइरहेको कारणले गर्दाखेरि, तर मलाई लाग्छ यो यात्रा अब सधैँको लागि उहाँको हात समातेको छु, समात्यो न मिडिया गाडीमा
समात्नै पर्ने।
समातेको छु। अनि हामीले एकअर्काको साथ र यो साझेदारी अब यो जुनीको लागि उहाँसँगै छ मेरो, र उहाँको पनि मसँगै छ भन्ने मलाई आश छ।
मलाई पनि त्यही आश छ।
ओके, दिपेक्षाजी, रिचाजी त एज अ एक्टर पर्नुभयो, बिहे गरेको बेहुली बनेको धेरै पर्दामा उहाँले अभिनय गरिसक्नु भएको छ र तपाईँले चाहिँ अभिनय पनि गर्नु भएको थिएन होला सम्भवतः बेहुला।
मैले त्यस्तो चाहिँ नि सपनामा चाहिँ देखाएको थिएँ, तर
खासमा बेहुला बन्दाको एक्सपिरियन्स कस्तो हुँदो रहेछ?
यता हेर।
अलिकति स्ट्रेसफुल त हुँदो रहेछ। हाम्रो नेपाली वेडिङै अलिकति स्ट्रेसफुल छ, तर at the end of the day आज आएर चाहिँ नि खुसी लागिरहेछ, सबैजनासँग भेट भइरहेछ, फ्यामिली खुसी, बाउआमा खुसी, मेन अफ अस, त्यसपछि मेरो अरू क्लोज फ्यामिलिजहरू, फ्रेन्ड्सहरू सबैले जुन सपोर्ट गर्नुभएको छ, एन्ड अभियसली रिचासँग हुनु भने त सौभाग्यकै कुरा होला।
रिचाजीको रियल फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ? किन रिलमा त धेरै नाटक गर्नु भएको छ, अभिनय गर्नु भएको छ।
अब क्यामेराहरू हुनुहुन्थेन तपाईँहरू होइन, त्यही भएर रियल जस्तो लागिरहेको थियो, डाइरेक्टर थिएन, एक्सन कट भन्ने। अनेस्टली भन्नुपर्दा उसको घर भित्रिँदा मात्रै मलाई अब चाहिँ बिहा भयो भन्ने फिलिङ आयो है। त्योभन्दा अगाडिसम्म पनि के भइरह्यो, यो कति रिचुअल्स, एकदम धेरै लुगा फेर्नुपर्ने, कति कुराहरू गर्नुपर्ने भइरहेको थियो। तर उसको घर भित्रिँदा उसको ममले ड्याडले मलाई welcome गर्दा चाहिँ अब चाहिँ I'm married भन्ने फाइनली त्यो रियालिटीले हिट गरे जस्तो भयो। र तर यस्तो आफ्नै घर जस्तो भन्नाले आफ्नै बुवा मुवा नै जस्तो होइसिन्छ। सो अहिलेसम्म त्यस्तो बुहारी फिलिङ्स चाहिँ आएको छैन।
तपाईँलाई कति इभेन्टहरू त सुटिङै गरे जस्तो लाग्यो होला नि।
एकचोटि चाहिँ मैले फोनमा कोसँग कुरा गर्दा एकछिन सुटपछि फोन गर्छु भनेको थिएँ कि, अनि त्यो चाहिँ रेखा दिदीले सुन्नुभयो होइन, अनि के हो तिमी सुटिङ भएर होइन नि यो, अलिकति लजाउ रे। अनि मैले दिदी मलाई लजाउनै आउँदैन, के गर्ने म यस्तै छु भनेको, होइन आज त दुलै अलिकति भए पनि लजाउनुपर्छ भनेर जिस्काउनु भएको थियो।
दिपेक्षाजी, रिचाजी चाहिँ अब अहिले एकदम व्यस्त हुनुहुन्छ, अझ बिहेपछि धेरै लक लागिरहेछ अरे भन्दै हुनुहुन्थ्यो अघि नै होइन?
हजुर हो।
फिल्मदेखि लिएर कमेडी च्याम्पियनदेखि लिएर अरू विभिन्न कार्यक्रमहरू आइरहेछ। उहाँको चाहना चाहिँ यही फिल्म इन्डस्ट्रीमा जहिलेसम्म हुन्छु त्यहिलेसम्म रहन्छु भन्ने छ। यसमा तपाईँले कसरी साथ समर्थन दिनुहुन्छ?
अब तपाईँले उहाँले भन्दा करियर कन्टिन्यू गर्नुहुन्छ कि हुँदैन? यस, म चाहिँ नि त्यसमा कम्प्लिटली सपोर्ट गर्छु, किनभने उहाँसँग बिहा गरेपछि मेरो काम बिजनेस म छोड्दै छोड्दिनँ, किनभने त्यो लागि त हामीले धेरै मेहनत गरेको छ, जुन उसले भन्यो यो भर्खर करियरको लागि पनि धेरै मेहनत गरेको छ भनेर। सो why not, करियर कन्टिन्यू गऱ्यो हुन्छ नि, हामी त्यस्तो अगाडि प्रोग्रेसिभ थिङ्किङमा बस्नुपर्छ। We both have know our limits. हाम्रो लिमिट्सहरू हामीलाई थाहा छ, त्यसलाई रेस्पेक्ट गरेर अगाडि बढ्नुपर्छ। I don't think any उसले रोक्नुपर्छ आफ्नो career. She can flourish as well as I can flourish in my work and business.
आजको
रिचाजी, जस्तो नि, जस्तो दिपेशजीलाई चाहिँ एकदम हाउडे दिपेश छ भनेर गसिप गरिराख्नु भएको छ,
तपाईँहरूले पनि लेखिदिइरहनु भएको छ
अनुपजी, तपाईँलाई कस्तो लाग्यो? म हाउडे छु?
एकदम दामी लाग्यो मलाई आज लाइभ, झन् मन पऱ्यो होइन।
हो,
खास के कुरो हो क्लियर गरिदिनु न आज।
अब
हाउडे भनेर। हाउडे भन्दा पनि यस्तो छ कि तपाईँहरूको अहिले क्यामेराको अगाडि भन्दा अहिले पछाडि यहाँले भेट्नुहुन्छ, त्यतिखेर थाहा पाउनुहुन्छ कति हाउडे हुनुहुन्छ भनेर। मलाई उहाँको त्यही हाउडेपनै मन परेको हो होइन। म पनि बाहिर जति बोल्ड र स्ट्रङ र सिरियस देखे पनि भित्र चाहिँ एकदमै त्यो रमाइलो गर्नुपर्ने मान्छे हो होइन। र उहाँ पनि असाध्यै त्यस्तै खालको हुनुहुन्छ, अलि हाउडे स्वभावको हुन्छ नि, अलि बच्चा भइदिने हुन्छ नि। सो त्यो कारणले गर्दाखेरि एकदमै मन परेको हो। त्यसको त्यो स्वभाव उहाँले क्यामेरा अगाडि त अलि देखाउनुहुन्न।
त्यो त अहिले देखाउनु पनि मिलेन होला, तर कस्तो भने काम र सबै कुरामा एकदम सिरियस हुन्छ सबैजना। मेन कुरा त काममा सिरियस हुनु पऱ्यो, आफ्नो लाइफमा अलिकति सिरियस हुनु पऱ्यो। आफ्नो फ्री टाइममा त सबैजना हाउडे नै हुन्छ नि होइन?
हो,
साथीभाइहरूसँग तपाईँहरू seriously how was your day भनेर त कुरा गर्नु हुँदैन होला, दिन कस्तो भयो तेरो भनेर कुरा गर्नुहुन्छ नि। सो that's हाउडेनेस, फनीनेस, चाइल्डिसनेस, सबैको बिचमै चाइल्ड एउटा भित्र मनमा त बच्चै हुन्छ सबैकोमा होइन?
त्यही नै हो।
त्यो म खुलेर देखाउँछु होइन, अरूले लुकाएर देखाउँछु भने that's not my problem.
त्यो 108 वर्ष अगाडि कि 208 वर्ष अगाडिको त्यो रिङको स्टोरी पनि आज हामी
त होइन, फेरि अनुपजी तपाईँले गलत इन्फर्मेसन, 144 चारवटा मिडियामा आएको छ, प्लिज तपाईँ आफ्नो इन्फर्मेसन करेक्ट राख्नु।
हजुर, यो
र अब हामी
144 वर्ष पुरानो रिङ चाहिँ लगाइदिनु भएको हो उहाँहरूको क्लानको हो होइन। अब उहाँको ग्रेट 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 ग्रान्डफादरको रिङ चाहिँ ग्रान्ड मदरको रिङ चाहिँ लगाइदिनु भएको हो।
ग्रेनमा त
अब उहाँहरूको हिस्ट्री हेरिटेजलाई अब मैले अगाडि बढाउनु पर्ने जिम्मा लिएको छु, एकदम ठुलो जिम्मा हो। तर आफूलाई एकदमै भाग्यमानी पनि ठान्छु। एकदम लिबरल फ्यामिलीमा बिहा भएको छ उहाँहरूले। मैले अघि पनि भने, आजको दिनसम्म हुन त भर्खर 5 दिन भयो बिहा भएको, बुहारी जस्तो कुनै फिलिङ छैन। बिहान 9 बजीसम्म सुत्याएको छु उठ्याएको छु हुन्छ नि। घरमा कुचो लाउनु परेको छैन, पोछा लाउनु परेको छैन, लुगा धुनु परेको छैन, घरमै बेडमै ब्रेकफास्ट आइपुगिरहेको छ। अब त्योभन्दा के होला सौभाग्य। र मेरो करियर सबभन्दा ठुलो कुरा, मेरो प्यासनलाई यति बुझिदिनु भएको छ, मेरो प्यासनलाई उहाँहरूले भनौँ न रेस्पेक्ट गर्नुभएको छ, म प्रति एकदमै गर्व गर्नुहुन्छ। बस त्योभन्दा बढी मलाई केही चाहिएको थिएन। त्यही भएर पनि म उहाँसँग वैवाहिक बन्धनमा बाँधिएको हो।
Okay, thank you so much. र अन्त्यमा अलिकति जस्तो एक्टर हुनुहुन्छ रिचाजी होइन, इन रियल लाइफ पहिला गर्लफ्रेन्ड हुँदा र अहिले वाइफ हुँदाखेरि उहाँको इन रियल लाइफमा चाहिँ कतिको एक्टिङ देख्नुहुन्छ तपाईँले?
उहाँको त्यस्तो एक्टिङ भनेर त मलाई एक्टिङ भने मलाई त्यति नलेज छैन होइन, म त खालि मुभिजहरूमा
अलिक नखरा भन्छ नि, नखरा।
नखरा
त्यस्तो नखरा छैन, भेरी प्र्याक्टिकल, भेरी रिजनेबल। हाम्रो त्यो क्लिक गरे एकअर्काको लागि पनि त्यही होला, त्यो मिलेको मन मिल्छ भन्छ नि, भेरी इजी गोइङ, नर्मल, एउटा प्र्याक्टिकली बाँच्नुपर्छ, किनभने भोलि गएर इम्प्र्याक्टिकल भएर रिलेसनसिपै चल्दैन, त्यो तपाईँहरूलाई नै थाहा होला। तर प्र्याक्टिकल हुनु पऱ्यो अनि अलिकति लाइक किन there should always be के छ भने एउटा effort to make the relationship better होइन, एकअर्कालाई हँसाउनु पऱ्यो होइन, दुःख सुख रुवाउनु पनि पऱ्यो
कहिले रोउनु पनि पर्यो,
यो गाउने कुरा आयो, एउटा
होइन।
मसँग एउटा क्वेसन छ होइन, बिहाको दिन रुदिनँ रुदिनँ भन्दा पनि लास्टमा रुनु भयो रे होइन एकदमै।
प्रश्न छ अरे सृष्टिको।
र बिहाको दिन
त्यो चाहिँ एक्टिङ गरे हो जस्तो लाग्यो।
किनभने गाडीमा जाने बित्तिकै म एकदम हाँसिरहेको थिएँ अरे भनेर भन्छ उसले होइन। त्यो एउटा जति नै तपाईँ बोल्ड स्ट्रङ जस्तो भए पनि भनौँ न आमा हजुरआमासँग बसेको म धेरै वर्ष, मेरो बुवा बितेपछि अब उहाँहरूलाई छोडेर अर्को घर हुन त 20 मिनट मात्रै टाढा छ मेरो घरबाट है। अहिले दिपेशको घर बुढानीकण्ठमा।
जाम नजोड्दा, जाम नजोड्दा, जाम नजोड्दा।
हजुर, जाम नजोड्दा होइन, चक्रपथ पारी जाम हुँदैन त्यति। त्यही भएर छ, त्यही भएर अब त्यो आमालाई सम्झेर पनि सन्चो पनि छैन, त्यस्तो बेलामा उसको घर जानु परिरहेछ भने जस्तो फिलिङ चाहिँ आउँदो रहेछ कि जति तपाईँ म रुदिनँ म बोल्ड छु भने पनि अह सकिँदैन रहेछ। त्यही भएर दुई चार थोपा आँसु झरे, त्यही सँगसँगै साथीहरू पनि रोए हुन्छ नि। त्यो एउटा आफ्नै एक्सपिरियन्स थियो। अनि उहाँको घर छिर्दा मैले भनिहालेँ अर्कै एउटा उमङ्ग उत्साह थियो होइन। त्यो चाहिँ एकदमै स्वतः हुँदो रहेछ, तपाईँले चाहेर होइन कि त्यो कसैलाई देखाउनलाई त्यो एक्टिङ गरेर होइन कि त्यो स्वतः हुने कुरा रहेछ र मेरो पनि भयो।
र बिच बिचमा
त्यहाँ हातमा के लेख्नु भएको छ? दिपेश कि के लेख्नु भएको छ?
दिपेश कि दुलै लेखाएको छु यहाँ, अनि यो सौभाग्यवती भव
हो अलिकति सृष्टि
बिचमा चाहिँ सुट जस्तो लागिरहेछ, त्यो कसैले फ्लावर सावर गर्दाखेरि र फ्लावर कसैले सावर गर्दाखेरि पनि I'll not pay for you गेस्टहरू भन्नुहुन्थ्यो अरे होइन।
भइसक्यो, यसको जवाब दिइसक्यौँ हामीले। ए ओ त्यो चाहिँ खास के भएको थियो भने अब क्लोभर इभेन्ट्सले हाम्रो इभेन्ट अर्गनाइज गर्नुभएको, हेर्नुहोस् अमेजिङ है। अहिलेसम्म तपाईँ यहाँको पनि हेर्न सक्नुहुन्छ, अति नै राम्रो। त्यो मलाई चाहिँ खास त्यो उसलाई औँठी लगाइदिँदा फ्लावरको सावर होस् भन्ने एकदमै इच्छा थियो, जुन चाहिँ हुन सकेन, त्यो ब्लोवरले गर्न सकेन। खालि मेरो मुखमा मात्रै फ्लावर आइरहेको थियो। मैले त्यतिखेर चाहिँ भने होइन, यो मिसअन्डरस्ट्यान्डिङ हो, त्यतिखेर भने होइन। पछि मलाई आएर उहाँहरूले सरी पनि भन्नुभयो होइन, हामीले तपाईँले चाहेको चिज दिन सकेनौँ फोटोमा भनेर। तर त्यो बाहेक क्लोभर इभेन्टले अमेजिङै काम गरेको छ। मेरो outfits
I think उनीहरूले 98%, 99% राम्रै गर्नुभयो। 1% भने त सबैबाट गल्ती भइहाल्छ।
पर्फेक्सन भन्ने केही पनि हुँदैन।
पर्फेक्सन कोही छ भने प्लिज अगाडि मलाई आएर देखाइदिनुहोस् है, किनभने म पनि एकदम पर्फेक्सनिस्ट हुन खोजेकै मान्छे हो।
अब यो हनीमुन र अनि बेबीको कुराहरू पनि गरिहालौँ न आज।
अब यति चाँडो नै 5 दिन बिहा भएको छ अनुपजी, तपाईँको बिहा भएको छ कि छैन एउटा कुरा गरौँ। तपाईँले यति चाँडो डिसाइड गर्नुभयो, गर्लफ्रेन्ड त पक्कै होला, म थाहा पाउँछु अब।
के छ अलिकति यो
हजुर, हनिमुनको चाहिँ त्यस्तो हेर्नुहोस्, तपाईँहरूलाई थाहै छ जनवरीसम्म मेरो कमेडी च्याम्पियन सुट छ होइन।
Thank you, thank you, thank you.
5 दिन मात्र बिचमा बिदा हुन्छ, दुई दुई दिन जानुपर्छ, त्यही भएर 5 दिनलाई मात्र त म उहाँलाई लाँदिनँ, लगेपछि 1 महिना जस्तोलाई लान्छु होइन। त्यही भएर अहिले तुरुन्तै छैन, तर हामीलाई रारामा नगएको र उहाँ मुस्ताङ नगएको भएर त्यो दुई ठाउँ चाहिँ हामी यही
किन हामीले सबैजनाले जहिले पनि विदेश जाने भन्छ, यता भिजिट नेपाल 2020 जुन गरेको छ त्यो हामीले किन प्रमोट नगर्ने?
भिजिट
हामीबाटै सबै एकजनाले त सुरु गर्नु पऱ्यो नि। हाम्रो नेपालमा पनि हनीमुन मनाउने त ठाउँ छन् होला, हामीले पनि एउटा हामीबाट सुरु भयो भने अरूले पनि सिक्छन् कि हाम्रै इन्टर्नल इकोनोमीलाई सपोर्ट गर्ने हो कि। म त I believe आफ्नो ठाउँमै राम्रो भयो भने अरू ठाउँ किन जाने?
त्यो भएर हामी चाहिँ मुस्ताङ र रारा चाहिँ तुरुन्तै जान्छौँ। अब बेबीको चाहिँ अर्को प्रेस मिट।
अर्को प्रेस मिट अनुपजी तपाईँलाई म त्यति बेला बोलाउँछु। अनुपजी तपाईँलाई चाहिँ म बोलाउँछु फेरि।
हस्, thank you.
हस्, thank you, thank you, thank you.
होइन, यो हटाऊ अनि हामी उभिन्छौँ। एउटा के।
म त्यो अहिले भन्नै सक्दिनँ, हेरौँ कहिले। मेरो चाहिँ जाडो गऱ्यौँ भन्दा पनि सबैजनाको साइड मिल्नु पऱ्यो घरमा, सबै फ्यामिलीको, सबै बाहिर बस्ने कजन्सहरूको, अनि त्यसपछि डिसाइड हुन्छ। अँ, एकचोटि सरेपछि नमिलेको गाह्रो भएको के।
मेरो तर्फबाट नव दुलहा दुलही नयाँ जोडीलाई धेरै धेरै शुभकामना। Welcome to the club. अबको जिन्दगानीमा एकअर्कासँग एकदमै माया, प्रेम, सद्भाव र एकअर्कालाई एकदमै सम्मान साथ जीवन अगाडि बढोस्। मेरो तर्फबाट दुवैजनालाई धेरै धेरै शुभकामना।
And दिपेशलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। It's been a beautiful wedding and both of you are very beautiful, and जति मैले यहाँहरूलाई चिन्दै गएँ, you guys are meant to be, so I wish you guys have a wonderful married life together. यही भन्न चाहन्छु।